यो तिम्रो लागि बर्बादीको ढोका हो। यो मलाई समाप्त पार्नु भनेको तिमी समाप्त हुने कुरा हो, किनभने तिम्रो आवाज दिने मान्छे हुँ म। केपी ओलीलाई त कदम कदममा हान्न सकिन्छ नि, केपी ओलीको पोजिसन त्यो छ नि, तर किन यिनीहरू हान्न सक्दैनन् भने कारण त्यो छ। लफङ्गा हो यो प्रचण्ड त भन्थे। जाबो केशर विष्टले प्रचण्डलाई लफङ्गा भन्ने भनेको कस्तो कुरा हो भन्नु त? योगेश भट्टराईले त एक ठाउँमा भनेकै रहेछ, जुन देशमा शिक्षकको कदर हुँदैन, आदर हुँदैन, त्यो देशले कहिले विकास गर्न सक्दैन भनेको रहेछ योगेश भट्टराईले। अब म योगेश भट्टराईलाई सोध्छु, तिमी मन्त्री भएको वर्ष दिन हुन लाग्यो होला, कुन चाहिँ शिक्षकलाई तिमीले कहाँ चाहिँ के आधार गर्यौ त? एउटा घटना छ तिमीले त्यसो गरेको? झलनाथलाई प्रधानमन्त्री बनाउने प्रचण्ड हुन्, माधव नेपाललाई संविधान सभामा लैजाने र संवैधानिक समितिको सभापति बनाउने प्रचण्ड हुन्। छटपटाहट त प्रचण्ड, माधव नेपाल र झलनाथहरूको शिविरमा थियो। यो वार पनि थिएन, द्वन्द्व पनि थिएन, ग्याङ्स्टारिजम मात्रै थियो। ठिकै छ, तिमीलाई पनि राखेर बाँडफाँड गरौँला, सँगै खसी भूत लाउँला, राम्रो घोरले खसी हेरौँला, दसैँ मानौँला भने हुनाले यिनीहरूले मुख मिठाए हुन्छ भनिदिए। अब भोलि के हुन्छ भन्न सकिँदैन। मैले ग्याङ्स्टारिजम भनेको छु नि त। ग्याङ्स्टारिजम भनेको फ्री किक एन्ड फाइट हो। ग्याङ्स्टारिजम भनेको कुनै नियम हुँदैन, कानुन हुँदैन, होइन? कहिलेकाहीँ मान्छे मरि पनि हाल्छ, अङ्गभङ्ग हुन्छ, जे पनि हुन्छ ग्याङ्स्टारिजममा। अरू जो नियोजित कुस्ती हो, त्यहाँ चाहिँ कुस्तीका जे नियमहरू हुन्छन्, खेलका जे नियमहरू हुन्छन् त्यो मात्रै लाग्छ। यहाँ जो पटक पटक टाइम एन्ड एगेन यो बिचमा प्रचण्डले जुन छक्का पन्जा गर्ने, यहाँ एउटा कुरा गर्ने, बालुवाटारमा लत्रिने, राष्ट्रपति कहाँ जाने, मलाई झुक्क्याएर पुर्याए भन्ने। पिओलीको चाहिँ के थियो भने, तिमीहरू यो तरिकाले प्रचण्डको दलाली गरेर जागिर खाने हो भने तिम्रै प्रचण्डलाई ल्याएर म मेरो घुरानमा बाँधिदिन्छु नि त भएन केटा हो भन्ने जवाफ दिएको हो क्या केपी ओलीले। यहाँ केपी ओलीले यिनीहरूलाई कुनै हिसाब दिएको छैन, कुनै यिनीहरूको कुनै हिसाब छैन यिनीहरूको, किनभने केपी ओलीको हात सर्वथा माथि छ।
गन्तीमै छैनन् यिनीहरू।
यिनीहरूले काचाकुचु गर्ने बित्तिकै मध्यावधि हानिदिन्छन्, मध्यावधि हानिदिने बित्तिकै यिनीहरू सिद्धिन्छन् क्या। सुरेन्द्र केसी पनि यिनीहरू जस्तै एउटा हड्डीको टुक्राको लागि लडिरहेको युनिभर्सिटीको एउटा बुढो मास्टर हो। यिनका बजारकै जुठेहरू पनि कति मुख बिचरा कस्ता मान्छे होला एउटा प्रोफेसर। किनभने मलाई त यिनीहरूले किनार लाउँदा लाउँदा यिनीहरूको सब गौरव गरेका छन्, यसलाई हामीले ठिक लायौँ भनेर उनीहरू चाहिँ जुङ्गामा ताउ लाउँछन्। यो होइन, यो आत्मघाती छ, यो तिम्रो लागि बर्बादीको ढोका हो। यो मलाई समाप्त पार्नु भनेको तिमी समाप्त हुने कुरा हो, किनभने तिम्रो आवाज दिने मान्छे हुँ म। चट्टाबट्टाहरू चाहिँ सुरेन्द्र केसी राष्ट्रवादी भन्न थालिहाले। एउटा मान्छे 3 वर्षमा कहिले राष्ट्रवादी कहिले त्यस्तो पनि हुन्छ भनेपछि त्यस्तो एकाडेमिकल्ली पनि डिजर्भ गर्ने सङ्कटलाई ओलीले कसरी कन्सिडर गरिदिने भन्ने कुरा हो। ओलीलाई के सङ्कट थियो र? ओलीलाई केही पनि सङ्कट थिएन। माधव नेपाल र झलनाथ खनालहरूलाई बढी सङ्कट हो। वामदेव गौतम पनि एक प्रकारले लत्रिसकेका थिए। प्रचण्डको त के छ, उनलाई अब आएर चाहिँ भोलि अध्यक्षताको ग्यारेन्टी लिने कुरा हो केपी ओलीबाट, नत्र भने त त्यहाँ पनि रामधुलाई भेटिन्छ। बिचरा त्यो पुतली सडकको 300 मिटर होला त्यो कम्युनिस्ट पार्टी दुई तिहाई सरकार हुँदा एउटा बाटो बनाउन 6 महिना लाग्छ, त्यो कति पनि 300 मिटरको। यो Nepal strategy for survival भन्ने लियो ए रोजले लेखेको किताब हो। नेपालको फरेन पोलिसीमा लेखेको सबभन्दा एथेन्टिक किताब हो। यो किताबको महत्त्व के छ भने यसमा चाहिँ चाइनिज सोर्सहरू, डेमोक्रेटिक इनोभेसन इन नेपाल भन्ने एकदम पोलिटिकल साइन्सको, नेपाली पोलिटिकल डेभलपमेन्टको एथेन्टिक किताब। यो चाहिँ 15-20 भन्दा बढी चाहिँ राइटरहरूले एसियाभरिको कम्युनिजम कसरी डेभलप भएको भन्ने बारेमा लेख्दै high atmospheric condition the case Nepal भन्ने चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन बारेमा उनले लेखिएको चाहिँ आर्टिकल। यिनीहरूले यो काम गर्दाखेरि एक्सपर्ट हुने, सुरेन्द्र केसीले यही काम गर्दाखेरि कसरी कम्युनिस्ट हुने, दे दनाक भन्थे, अस्थायी जागिर हुन्थ्यो, निकालिदिइहाल्थे। मलाई लखेटेर किर्तिपुर ल्याए, किर्तिपुर ल्याए 100%।
किर्तिपुर पनि लखेटेर ल्याए हुन्,
र मैले त्यसलाई भन्ने, अब 3 महिनाभित्र तँलाई म यहाँबाट निकालिदिन्छु र म क्याम्पस चिफ हुन्छु।
त्यो क्याम्पस चिफलाई भन्नुभयो।
त्यो क्याम्पस चिफलाई मैले भन्थेँ।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहबसँग बहस गर्दा, डाक्टर साहबसँग अन्तरङ्ग कुराकानी गर्दा देशको समसामयिक राजनीतिक विषयवस्तु केन्द्रमै रहन्छ र त्यसमा पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रमै पर्छ। त्यो बहसको श्रृङ्खलाबद्ध छलफल गऱ्यौँ नेकपाको बारेमा पछिल्लो विवादलाई लिएर। अहिले जुन नेकपामा युद्ध विराम जस्तो देखिएको छ, कुरा मिलेको जस्तो देखिएको छ, साँच्चीकै कुरा मिल्या हो कि ओलीको सङ्कट मात्रै टर्या हो? मैले यहाँबाट सुरु गरेँ डाक्टर साहब।
ओलीलाई त के सङ्कट थियो र, यिनीहरूलाई प्रचण्डहरूलाई सङ्कट हो। अब त्यो सङ्कटलाई ओलीले कसरी कन्सिडर गरिदिने भन्ने कुरा हो। ओलीलाई के सङ्कट थियो र? ओलीलाई केही पनि सङ्कट थिएन।
सङ्कट कसलाई थियो त त्यो विवादमा?
यो प्रचण्ड माधव नेपाल र झलनाथ खनालहरूलाई बढी सङ्कट हो, किनभने वामदेव गौतम पनि एक प्रकारले लत्रिसकेका थिए, उनीहरूको व्यवस्थापन सुरु भइसकेको थियो। 6 बुँदे भनेर एउटा सेफ ल्यान्डिङ खोजिरहेका थिए। उनलाई त खालि त्यो अपर हाउसमा जाने, उप प्रधानमन्त्री हुने यही नै हो। यिनीहरूको त पदखोर तत्त्व न हुन्, यिनीहरू त कुनै राजनीतिकै होइनन्। यिनीहरू राजनीतिलाई व्यवसाय बनाएका व्यवसायखोर तत्त्वहरू हुन् यिनीहरू। त्यस्तो बेलामा केपी ओलीलाई त के थियो, सिंहासन थियो प्रधानमन्त्रीको आफ्ना चट्टाबट्टा मन्त्री, प्रधानमन्त्री, के के जाति राजनीतिक सल्लाहकार, राजदूत सारा छँदै थिए। छटपटाहट त प्रचण्ड, माधव नेपाल र झलनाथहरूको शिविरमा थियो। अनि यो केपी ओलीको सङ्कटै होइन नि, यो त माधव नेपालहरूको सङ्कट हो।
लगभग यिनीहरू विवाद त डाक्टर साहबले भने जस्तो डे वानदेखि नै यिनीहरू मिल्न सक्ने अवस्थामा थिएनन्। पछिल्लो समयको कुरा गर्ने हो भने 45-46 दिनदेखि यिनीहरू वारमा थिए। यिनीहरूको बिचमा द्वन्द्व अब फुट्छन् क्यारे भन्ने 45-46 दिन लगभग मिडियामा त्यो खजाना पनि बन्यो। अब त्यो 45-46 दिनमा भएको द्वन्द्वको अब लगभग अलिकति सेफ ल्यान्डिङ भए जस्तो देखिरहेछ। जित कसको भयो, हार कसको भयो त?
अनि यो हार र जितको प्रश्नै थिएन, यो कसले के पाउने कसले के नपाउने भन्ने प्रश्न मात्रै थियो। यो वार पनि थिएन, द्वन्द्व पनि थिएन, ग्याङ्स्टारिजम मात्रै थियो।
ग्याङ अफ फोर भनेर भनेको थिए एकजना त्यहीँका नेताले, त्यही हो।
होइन, त्यो ग्याङ अफ फोर भनेको अलि अर्कै भयो, राजनीतिकै भयो त्यो ग्याङ अफ फोर चाहिँ। फेरि राजनीतिमा अर्को समूहलाई ग्याङ अफ फोर भनेर बदनाम गरेको चाइनिज कम्युनिस्ट पार्टीको ट्रेन हो त्यो, त्यति पनि होइन। यो चाहिँ सत्तामा भएको तब्का र नभएको तब्काका बिचको गाँडकोराकोर थियो। तर यो चोटिको समस्या के थियो भने आन्तरिक रूपमा मात्रै यो भइराखेको थिएन, बाह्य शक्ति पनि यसमा प्रभावी भएको हुनाले सजिलै यो टुङ्गिँदैन। अहिले टुङ्गे पनि फेरि उठिहाल्छ। यो कहाँ टुङ्गिन्थ्यो?
ए यो टुङ्गे चाहिँ होइन अझै,
त अहिले त 18 घन्टाप्रति त अर्कै सिनारियो आइसक्यो नि, कहाँ यो त टुङ्गेकै छैन नि यो त।
त्यहाँमा आउँला, त्यहाँमा आउँला। तर
किनभने यिनीहरू खालि त्यो खान्ते पिन्तेसँग सम्बन्धित भएको न ठिकै छ, तिमीलाई पनि राखेर बाँडफाँड गरौँला, सँगै खसी भूत लाउँला, राम्रो घोरले खसी हेरौँला, दसैँ मानौँला भने हुनाले यिनीहरूले मुख मिठ्याए हुन्छ भनिदिए। तर जहाँबाट यिनीहरू गाइडेड थिए तिनीहरूले के गरेको केटा हो यो भनिदिए फेरि। अनि त्यही बिचमा उनले पनि फेरि 3-4 टुक्रा मासु जर्मनीको राजदूत, पाकिस्तानको राजदूत गरेर फालिदिइहाले 3-4 जना केटाहरूलाई। यिनीहरूलाई असह्य भयो फेरि, किन यस्तो भनेपछि फेरि 24 घन्टाभित्रको गार गार मुरमुर चाहिँ शुक्रबारदेखि यता भएका निर्णयहरू बदर गर्छौ भने ठिकै छ, होइन भने कुरा मिल्दैन मा छ अहिले। अब भोलि के हुन्छ भन्न सकिँदैन।
अब नि डाक्टर साहब, यति भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अन्तर्वार्ताको बारेमा पनि अहिले अलिकति चर्चा छ। उहाँले 5 दिनको चाहिँ सीमा तोक्नु भएको थियो, 5 दिनमा सबै कुरा मिल्छ भन्नुभएको थियो। 5 दिन त घर्केर धेरै पर गयो, तर त्यो बिचमा मिलेको हो कि भन्ने जनमानसमा आयो। तर तपाईँले न्यार न्यार नगुर्गुरको कुरा त गर्नुभयो। ओलीले दिएको 5 दिनको त्यो जुन समय सीमा थियो, त्यो समय सीमामा साँच्चै ओलीले भनेको कुरा पुरा भयो त भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन, त्यो त अब ओलीले त्यो भन्नुको मतलब त्यो समस्यामा जोरांश देखिएको। यो व्यथाको के हुन्छ अरे भने मेडिकल्ली जोरांश आफै कुनै रोग होइन अरे। तिमीसँग कुनै प्रब्लम छ भने छ भन्ने सङ्केत चाहिँ ज्वरो मार्फत बाहिर आउँछ अरे। मेडिकल्ली चाहिँ त्यो ज्वरो आफै व्यथा होइन।
ए
जस्तो अहिले कोरोनाले पनि ज्वरै ल्याइदिन्छ नि लास्टमा, तर ज्वरो त रोग होइन, कोरोना हो रोग त भने चाहिँ पहिल्यै यिनीहरूले सेटल गरिसके, सेटल गरिसकेको ज्वरो केपी ओलीले 5 दिन भनेर दिए।
तर त्यो ज्वरो रोग होइन।
अब त्यो ज्वरोमा कुन दबाई हाल्ने भन्दा उनीहरूले कार्यदल ल्याए। त्यो कार्यदल पनि फेरि अर्को ज्वरो, मूलभूत रूपमा चाहिँ यी दुईजनाले जे गर्नुपर्ने हो गरिसकेको छ र यो कार्यदल मार्फत भन्नु पऱ्यो त्यो ज्वरोको ट्याब्लेट कति, त्यसलाई कति खुराकबाट चाहिँ ठिक पार्ने, कस्तो गर्ने सँग सम्बन्धित विषय त्यो कार्य फेरि आफै त्यो पनि क्लियर छ कि त्यो कार्यदलमा रहेका के भन्ने तिनलाई अब नेतै त भन्नु होला नि, तिनलाई चाहिँ एउटा एउटा पदको हड्डी फालिदिने। पहिल्यै विष्णु रिमालले भनिसकेको छ यिनीहरू पदको लागि मरी हत्या गरेका हुन्, प्रधानमन्त्रीले सबैलाई एउटा एउटा पद दिनुहुन्छ, यिनीहरू चुप होला। पहिल्यै भनेको छ क्या, यो तपाईँहरूले सिरियसली नहेरेको मात्रै हो, पहिल्यै यो के हो भन्ने कुरा बाहिर आइसकेका छ क्या।
ए रोग चाहिँ पहिले नै थाहा छ। अब तपाईँले भन्नुभयो भने कार्यदललाई एउटा चाहिँ देखाउने एउटा औपचारिकता मात्रै हो, यो बिचमा केपी ओली र प्रचण्ड बिचमा कुनै सहमति भइसकेको छ भन्ने तपाईँले भन्नुभयो।
त्यो नभए त हुँदै हुँदैन नि। उनीहरू जुन 5 दिन भने केपी ओलीले, त्यो 5 दिन भनेकै त्यो लिडरको एउटा त्यो चाहिँ not bad, किनभने 5 दिनमा भनेपछि मान्छे 5 दिनमा केन्द्रित भयो नि त। अब केही हुँदै हुँदैन कि भने जस्तो यिनीहरूको बोलचालै छैन, केही छैन भन्थे यहाँका बजारेहरू। भित्रभित्र त उनीहरूको त संवाद चलिरहेको रहेछ भन्ने कुरा, किन त्यो एकाएक भएकै कुरा होइन त्यो। त्यस कारण म पहिल्यैदेखि भन्छु नि, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। राजनीतिको नाम त्यही हो।
तर कार्यदल चाहिँ कसको लागि बनाए? माधव नेपाल झलनाथ खनालको आँखामा छारो हाल्नलाई हो कार्यदल?
होइन होइन, उनीहरूले यो झगडा त मैले पहिल्यै भनेको थिएँ नि, यो झगडा प्रचण्ड र केपी ओलीको पद विषयक झगडा हो। मलाई अचम्म लागेको चाहिँ कसरी यिनीहरू प्रचण्डको ट्याब्लेटमा भुलिए, त्यो मात्रै मलाई अचम्म लागेको छ।
माधव झलनाथ
त्यो मात्रै मलाई यो विषय लागेको छ, अरू कुनै मलाई विषय नै लागेको छैन।
तिनीहरूले केपीसँग बदला लिनलाई प्रचण्डको सहायता अँगालेका हुन् कि अथवा प्रचण्डको सहायतामा जुन तपाईँले बारम्बार भन्नुहुन्छ झलनाथ प्रधानमन्त्री हुनेलाई केपी ओलीले जुन हरकत गरे, माधव नेपालमाथि जुन गरे, त्यो बदला लिनलाई प्रचण्डलाई एउटा माध्यम बनाएका हुन् यिनी दुईजनाले?
मैले ग्याङ्स्टारिजम भनेको छु नि त। ग्याङ्स्टारिजम भनेको फ्री किक एन्ड फाइट हो। ग्याङ्स्टारिजम भनेको कुनै नियम हुँदैन, कानुन हुँदैन, होइन। कहिलेकाहीँ मान्छे मरि पनि हाल्छ, अङ्गभङ्ग हुन्छ, जे पनि हुन्छ ग्याङ्स्टारिजममा। अरू जो नियोजित कुस्ती हो त्यहाँ चाहिँ कुस्तीका जे नियमहरू हुन्छन्, खेलका जे नियमहरू हुन्छन् त्यो मात्रै लाग्छ। यहाँ जुन तपाईँले यहाँ भन्नुभएको छ त्यो पनि यहाँ मिल्दैन, किनभने माधव नेपाललाई कुकुर लखे भ्यागुर लगाई खेद्ने भन्छ नि पाहाडमा, भ्यागुरो खेदाई खेद्ने भन्छन् नि, त्यसरी खेद्ने त माओवादी हो माधव नेपाललाई।
हजुर,
झलनाथलाई प्रधानमन्त्री बनाउने प्रचण्ड हुन्, माधव नेपाललाई संविधान सभामा लैजाने र संवैधानिक समितिको सभापति बनाउने प्रचण्ड हुन्। त्यसपछि यिनीहरू प्रचण्डबाट डोमिनेट हुँदै आएका नेताहरू हुन् यिनीहरू। त्यस कारण यिनीहरू मैले हराएको मान्ने खालका हुने केही मतलब छैन, जे हो केपी ओली नै हो भन्ने प्रचण्डको बुझाइ थियो र त्यसरी ह्याकुलाले मिचेर ल्याइरहेको त्यो पटक पटक टाइम एन्ड एगेन यो बिचमा प्रचण्डले जुन छक्का पन्जा गर्ने, यहाँ एउटा कुरा गर्ने, बालुवाटारमा लत्रिने, राष्ट्रपति कहाँ जाने, मलाई झुक्क्याएर पुर्याए भन्ने, त्यो सबै हेऱ्यो भने मैले भनेको कुरा ठ्याक्कै क्रमागत मिल्छ पनि। यता केपी ओलीको बदला सदला केही होइन, केपी ओलीको चाहिँ के थियो भने तिमीहरू यो तरिकाले प्रचण्डको दलाली गरेर जागिर खाने हो भने तिम्रै प्रचण्डलाई ल्याएर म मेरो घुरानमा बाँधिदिन्छु नि त भएन केटा हो भन्ने जवाफ दिएको हो क्या केपी ओलीले। तपाईँहरूले जे बुझेको छ नेपाली राजनीतिमा, जे बुझेको छ त्यो कुनै पनि कुरा सत्यसँग मिल्दैन। यहाँ केपी ओलीले यिनीहरूलाई कुनै हिसाब दिएको छैन, कुनै यिनीहरूको कुनै हिसाब छैन यिनीहरूको, किनभने केपी ओलीको हात सर्वथा माथि छ।
गन्तीमै छैनन् यिनीहरू।
यिनीहरूले काचाकुचु गर्ने बित्तिकै मध्यावधि हानिदिन्छन्, मध्यावधि हानिदिने बित्तिकै यिनीहरू सिद्धिन्छन् क्या,
त्यसकारण यिनीहरू बारम्बार केपीलाई चाहिँ खुमलटार होस् अथवा कोटेश्वर होस् त्यहाँबाट हुङ्कार गर्ने, तर बालुवाटार पुगेपछि नतमस्तक गर्नुको पछाडिको कारण त्यही मध्यावधि हो।
बस। त्यो पनि एउटा कारण हो। किनभने केपी ओलीलाई त कदम कदममा हान्न सकिन्छ नि, केपी ओलीको पोजिसन त्यो छ नि, तर किन यिनीहरू हान्न सक्दैनन् भने कारण त्यो छ। जस्तो भनौँ न, यो त म बारम्बार भनिरहेको छु नि, ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व हो, किन छोडेको त? त्यहाँबाट गल्ती भएको छ नि त। त्यसपछि जो यो छ सदस्य जो कार्यदल बनाएको भनेका छन्, यो 6 सदस्यहरू कस्तो बोल्थे त हिजो? अब हेर त यी मान्छे हामी यस्तो अनावश्यक कार्यदलमा हामीलाई यो कार्यदलसँग सम्बन्धित कुरा छैन भनिदिनु पर्दैन।
उनीहरू त सहस्र स्वीकारेर बसे।
अब उनी किनभने पहिल्यै एसोर के छ भने तिमीहरू हाम्रो अनुकूल रिपोर्ट लिएर आओ, तिमीहरूलाई मन्त्री भनिदिएका छन्। यो कार्यदलको कुरा हो र यो
यो सेरोमोनियल मात्रै हो कार्यदल, यसलाई अधिकार केही छैन।
होइन, यसलाई यो गरेर लिएर आऊ केटा हो भनिदिएको छ क्या।
तर त्यो कार्यदल बनाउनुभन्दा अगाडि प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले कतै एउटा भेला गरेका थिए उनीहरू निकट केन्द्रीय सदस्यको। प्रचण्डले म कुनै पनि सन्धि सम्झौता गर्दैन, म केपी ओलीसँग तपाईँहरूले छोडेर जाँदैन भनेर त्यहाँ प्रचण्डले कन्भिन्स गरिरहेको थिए। तर यता प्रचण्डले केपी ओलीलाई चाहिँ सहमति गरिसकेका थिए, यता थामथुम पार्ने उता सहमति गरिसकेका थिए भनेर अहिले चर्चा भइरहेको छ। जुन कुरा कार्यदल बन्दैछ भन्ने ती माधव नेपाल र झलनाथ खनाललाई थाहै थिएन, प्रचण्डले त्यो कुरा सहमति गरिसकेका थिए। प्रचण्ड किन यस्तो राजनीति गर्छन्?
त्यो अनौठो कुरा भएन। झलनाथ र माधव नेपालहरू किन यो कार्डमा प्रयोग भएका छन्, यो मात्रै विषय हो। प्रचण्डको त के छ, उनलाई त प्रधानमन्त्री हुने कुरा हो भन्दा पनि उनलाई अब आएर चाहिँ भोलि अध्यक्षताको ग्यारेन्टी लिने कुरा हो केपी ओलीबाट। नत्र भने त त्यहाँ पनि रामधुलाई भेटिन्छ। यता सबै साथीहरू छुटिसके, जनयुद्ध विसर्जन गरिसक्यो, अनि त्यो पनि भएन भने अब प्रचण्डको के हुन्छ त त्यहाँ? सिबी मैनालीको अवस्था के छ हामी देख्दा देख्दै। सिबी मैनाली भनेको केपी ओली भनेको सिबी मैनालीको कार्यकर्ता होइन। अहिले के भएको छ त अहिले? अरू कैयौँ नेताहरू थिए कम्युनिस्ट पार्टीभित्र, ठुला ठुला नेताहरू, अविभाजित कालका 19 सालका 20 सालका नेताहरू मैसँग के भन्छन्, सुरेनजी तपाईँले जे भने पिएचडी गर्नुभयो कम्युनिस्ट आन्दोलनमा, यतिका किताबहरू लेख्नुभयो, बौद्धिक एउटा छवि बनाउनु भयो, समाजमा सुरेन्द्र केसी भन्ने एउटा दिनुभयो, हाम्रो त त्यति पनि भएन भनिरहेछन् उनीहरू।
गुनासो छ उनीहरूको,
पोजिसन त्यसरी बताउँछन् भनौँ न, किनभने जीवन गयो नि त। जस्तो कृष्णराज वर्मा मलाई लाग्छ अहिले 90 वर्ष हुन थाल्नुभयो होला, बा 85 हुनुभयो होइन, भर्खरै जन्मोत्सव पनि मनाउनु भएको थियो अस्ति। अब पुरै जीवन हाम्रो यो विष्णुबहादुर मानन्धर पुरै जीवन दिनुभयो नि त।
तर मूलधारको लाइनमा, मूलधारको राजनीतिमा देखिनु भएन उहाँहरू।
त्यो पनि भयो र केही पनि भएन नि नेपाली समाजमा। उहाँहरू त कम्युनिजमको लागि लडेको हो, कम्युनिस्ट त छेउ छँदै छैन नि नेपालमा। कहाँ छ त कम्युनिस्ट भन्ने, कहाँ छ त अहिले यहाँ? खालि एउटा चाहिँ ट्रेडमार्क मात्रै छ। फटाएर बेइमानहरूले त्यो ट्रेडमार्कमा आफ्नो मालामाल गरेका छन्, धन कमाएका छन्, ऐस गरेका छन्, गाडी चढेका छन्।
कम्युनिस्ट त्यो भयो आज।
अनि कम्युनिजम भन्ने त कुरा काहीँ पनि छैन नि त। न 1 किलोमिटर बाटो बनाउन बिचरा त्यो पुतली सडकको 300 मिटर होला त्यो। कम्युनिस्ट पार्टी दुई तिहाई सरकार हुँदा एउटा बाटो बनाउन 6 महिना लाग्छ, त्यो कति पनि 300 मिटरको। कम्युनिस्ट भनेको त रेड आर्मी हो नि, ठोकिदिने जात हो नि कम्युनिस्ट भनेको त। गर्ने भने चाहिँ गर्ने। चाइनाले कसरी चाहिँ कोरोना नियन्त्रण गर्यो त? यिनका बाबुको मजाल थियो, लगेर त के गर्थ्यो त्यहाँ? त्यो वुहान सहरभन्दा बाहिर त्यो कोरोना भन्ने रोगलाई जानै दिएन उसले। कम्युनिस्ट स्पिरिट भनेको त्यो हो।
भनेपछि यिनीहरू चाइनासँग भाइचारा सम्बन्ध राख्ने भन्छन्, सी जिनपिङ विचारधारा लागू गर्ने भनेर त सहमति नै गरे लगभग। अब हरेक कुरामा सी जिनपिङ भन्ने, चाइनिज भाइचारा भन्ने, तर कार्यपद्धतिमा ठ्याक्कै उल्टो किन भइरहेछ?
हरेक कुरामा सी जिनपिङ भनेकै छैन।
होइन, मैले भन्न खोजेँ हामी कम्युनिस्ट विचारधारा भाइचारा सम्बन्ध राख्छौँ भनिसकेपछि केही न केही अंश त हुनुपर्थ्यो। तपाईँले भने त कम्युनिस्टको केही छैन यिनीहरूसँग भनेर तपाईँले।
होइन, त्यो यो कम्युनिस्ट भन्ने कुरै छैन यिनीहरूको। यो कम्युनिस्टसँग सम्बन्धित विषय नै होइन र यो कम्युनिस्ट आन्दोलन नै होइन। यो पढे लेखेका टाठा बाठाको पद पड्काउने, महत्त्वाकांक्षा परिपूर्ति गर्ने, हिजो दरबार विरोधी, आज काङ्ग्रेस विरोधी, चीन विरोधी, अमेरिका विरोधी होहल्ला गर्ने एउटा बौद्धिक एउटा मञ्च मात्रै हो यो। कुनै कम्युनिस्टसँग सम्बन्धित विषय होइन यो।
चिनसँग कस्तो छ यिनीहरूको सम्बन्ध? चिनले यिनीहरूलाई विश्वास गर्छ कम्युनिस्ट हुन् भनेर?
कम्युनिस्ट भन्ने त कुरै छैन, सिद्धिहाल्यो। नेपालको राजनीतिक शक्तिमा चाइनाले दरबारलाई चाहिँ विश्वासमा राखेर काम गराएको भन्ने लाग्छ मलाई। त्यसपछि कुनै यहाँको राजनीतिक शक्तिमा विश्वास गर्छ चीनले भन्ने मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
ए, यिनीहरूप्रति उसको विश्वास छैन। रुसको कस्तो छ यिनीहरूप्रति?
अब रुस त टाढाको फोर्स भयो होइन। अब रुस को त्यस्तो लेनदेन केही पनि छैन। हिजो सोभियत सङ्घ कालका बेलामा केही यहाँका वाम शक्तिहरूको लेनदेन थियो, ती पनि सोभियत मुखी सुखी केही पनि थिएन। त्यो नाममा त्यो ब्यानरमा व्यापार गर्थे, मेडिकल स्टुडेन्ट पठाउँथे, पैसा कमाउँथे, छोराछोरी पठाउँथे, पढाएर लिएर आउँथे, यो मात्रै गर्थे। त्यही भएर सोभियत सङ्घको यो हाल भयो।
ए, उनीहरूसँग राजनीतिक कार्यदिशाको सिद्धान्तको कुनै पनि कुराको छलफल हुन्थेन।
नो नो नो, बोलीचाली भनाइमा गराइमा थियो, तर उनीहरू ती मस्ती मार्ने, जाने आउने, घुम्ने खाने, आफ्ना छोराहरूलाई डाक्टर बनाउने, छोरीहरूलाई पढ्न पठाउने, आफूहरू घुम्न जाने, सबै मैले भेटेको छु त।
हजुर,
केशरजङ रायमाझी भेटेको छु, विष्णुबहादुर मानन्धर भेटेको छु, कृष्णराज वर्मा भेटेको छु,
त्यो रुसी लाइन हो त्यो।
भनेका जम्मै रुसी लाग्ने, गणेश शाह भेटेको छु, चिनेको छु। They all are very good, यिनीहरूभन्दा चाहिँ गुड पिपुल, त्यो चाहिँ ट्रु हो।
ए,
तर they did nothing, केही पनि गरेन। जस्तो भनौँ न हाम्रो यो भनौँ न यही हाम्रो यो जितेन्द्र देव भन्ने, यो जितेन्द्र देव भन्नेलाई राजनीतिमा त्यहाँ पुर्याएकै रुसी लाइनले त हो नि। अब हाम्रो यो हरिरोकाको कुरा पनि त्यही नै हो।
सबै रुसी लाइनबाट आएका त हुन् नि।
अनि डाक्टर साहबको लाइन चाहिँ कहाँ थियो? तपाईँ पनि कम्युनिस्ट आन्दोलनमा त्यत्रो विद्यावारिधि नै गर्नुभएको छ, डाक्टर साहबको पनि लाइन त कहीँ थियो होला नि?
होइन, त्यो यस्तो यस्तो होइन, त्यो विद्या कुनै विषयमा अनुसन्धान गर्दैमा त्यो भइहाल्ने भन्ने चाहिँ हाम्रो सोचाइ छ, त्यो एकदम गलत सोचाइ हो।
होइन, मैले यो किन सोधेँ भने डाक्टर साहब, जस्तो पहिला पहिलाको केही किताबहरू हेर्दा, पुस्तक हेर्दा नेपालमा दुई थरी कम्युनिस्ट, एउटा चिनिया लाइनको कम्युनिस्ट, अर्को चाहिँ रुसी लाइनको। फेरि चिन र रुसको पनि मेल नभएको त्यति बेला, चिन र रुसको पनि पछि त भएको मेल, त्यति बेला मेल थिएन। त्यसकारण यहाँ चिन र रुसका कम्युनिस्टहरूको बिचको पनि टकराव थियो है भने मैले सुन्थेँ डाक्टर साहब, यो के थियो यो?
हो कि, तर मैले भन्न खोजेको कुरा चाहिँ के भने मसँग यहाँ र्याकमा अमेरिकनहरूले लेखेका नेपालको कम्युनिजम बारेमा लेखेका म केही किताबहरू देखाइदिउँ,
हस् डाक्टर साहब,
फेमस किताबहरू, फेमस मात्रै देखाइदिन्छु है, केही फेमस।
हस् हस्। अनि यसमा के छ, के भन्छ, यो पनि डाक्टर साहबले भनिदिनु पर्यो।
जस्तो यो चाहिँ यो Nepal strategy for survival भन्ने लियो ई रोजले लेखेको किताब हो। नेपालको फरेन पोलिसीमा लेखेको सबभन्दा एथेन्टिक किताब हो।
हजुर,
यो किताबको महत्त्व के छ भने यसमा चाहिँ चाइनिज सोर्सहरू, टिबेटियन सोर्सहरू पनि प्रयोग भएका छन् यसमा।
यो किताबमा
यो किताबको खुबी भने चाहिँ यो हो, महेन्द्रकालीन प्राचीनदेखि महेन्द्रभन्दा अनुवारसम्मको फरेन पोलिसीको बारेमा स्ट्राटेजी फर सर्भाइभल भनेको यसको नामै के भने स्ट्राटेजी, रणनीति फर सर्भाइभल, बाँच्नको लागि, नेपालले बाँच्नको लागि अवलम्बन गरेको, मतलब अस्तित्वको लागि, सर्भाइभल, अस्तित्वको लागि अवलम्बन गरेको स्ट्राटेजी, रणनीति उल्लेख गर्ने अमेरिकाको लियो ई रोज भन्ने अहिले उनी दिवंगत भइसकेका छन्।
यो अमेरिकाको, अनि त्यहाँ सोर्स चाहिँ चाइनिज र टिबेटियनहरूको छ त्यहाँ।
नेपाली स्रोत भनेको जे आधारमा यो किताब लेखिन्छ त्यसलाई स्रोत भन्छ।
हजुर
नेपालीहरूले, अरू विद्वानहरूले चाहिँ नेपालकै परराष्ट्र मन्त्रालयमा, सिंहदरबारमा भएका डकुमेन्टहरू प्रयोग गरेर किताब लेखेकोमा यो चाहिँ चाइनिज स्रोत पनि प्रयोग गरेर लेखिएको एथेन्टिक किताब मानिन्छ। र मैले यसको नाम किन लिएको भने यिनै संलग्न भएर भुवनलाल जोशी भन्ने नेपाली नै हुन्, अमेरिकन सायद बर्कले युनिभर्सिटीमा पढाउँथे तिनी, नेपाली नै हुन्। यी लियो ई रोजले यीसँग मिलेर डेमोक्रेटिक इनोभेसन इन नेपाल भन्ने एकदम पोलिटिकल साइन्सको, नेपाली पोलिटिकल डेभलपमेन्टको एथेन्टिक किताब, यो चाहिँ अनिरुद्ध गुप्ता भन्ने पोलिटिक्स इन नेपाल भन्ने किताब पनि मेरो यहाँ छ र्याकमा। यो इन्डियन राइटर हुन्, पिएचडीको सायद रिपोर्ट हो उनको त्यो। त्योभन्दा राम्रो चाहिँ एथेन्टिक किताब मानिन्छ यो डेमोक्रेटिक इनोभेसन इन नेपाल। यो किताब देखाउनुको मैले कारण चाहिँ के हो भनेदेखि नेपालको कम्युनिस्ट ट्रेन्डको बारेमा पनि यसमा थोरै चर्चा छ।
हजुर
अब जुन किताब म देखाउन गइरहेको छु त्यो चाहिँ आज देखाउन खोजेको बेसिक किताब हो।
हजुर,
त्यो किताबको नाम चाहिँ the communist revolution in Asia. यो किताब रोबर्ट ए स्कालोपिनो भन्नेले एडिट गरेको किताब हो, यो अमेरिकन।
अमेरिकन हो नि यो पनि।
यहाँ चाहिँ 15-20 भन्दा बढी चाहिँ राइटरहरूले एसियाभरिको कम्युनिजम कसरी डेभलप भएको भन्ने बारेमा लेख्दै नेपालको कम्युनिजमको बारेमा चाहिँ जुन यो किताबमा सहलेखन गर्ने लियो ई रोज हुन् तिनको नै आर्टिकल छ यसमा, communism in its high atmospheric condition the case Nepal भन्ने चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन बारेमा उनले लेखिएको चाहिँ आर्टिकल हो। अब यिनीहरूले यो काम गर्दाखेरि एक्सपर्ट हुने, सुरेन्द्र केसीले यही काम गर्दाखेरि कसरी कम्युनिस्ट हुने, यो कुरा तपाईँहरू किन बुझ्नुहुन्न भन्ने मेरो तर्कको सार हो।
अब मैले आजबाट वचन फिर्ता ल्याएँ डाक्टर साहब, किनभने बाहिर समाजमा जे जसरी भनियो, जसरी व्याख्या गरियो, जसरी इन्टरप्रेट गरियो नि, त्यही कुरा हामीले बुझिरहेको थियौँ।
अनि
आज डाक्टर साहबसँग कुराको गुदी खोल्दै खोल्दै जाँदाखेरि यी किताबसहित प्रमाणसहित आज छर्लङ्ग भइयो। आम दर्शकले पनि म यो प्रश्न पार्न चाहन्छु कि डाक्टर साहबले एक्सपर्टिजको हिसाबले लेख्नु भएको हो, कम्युनिस्ट भएर लेख्नु भएन हो?
त्यो कम्युनिस्ट त कुरै भएन, कम्युनिस्ट भन् जस्तो भने मैले त के भने मैले त विद्यार्थी कालमा अखिल सङ्गठनमा आबद्ध भएको मामुली एउटा केटो त म हुँ। त्यसपछि म सेवामा प्रवेश गरेँ।
सेवामा प्रवेश गर्ने बित्तिकै कम्युनिस्ट भने त कस्तो हुन्छ भने जोसँग हिँड्यो त्यही भयो भन्छ। कम्युनिस्ट भनेको एकदमै सङ्कीर्णवादी, सङ्कुचित सोचले काम गर्ने विचारधाराको अनफर्चुनेटली नाम चाहिँ कम्युनिजम परेको छ। काङ्ग्रेससँग हिँड्यो, काङ्ग्रेससँग खायो, त्यो काङ्ग्रेसै भयो। दरबारसँग खायो, दरबारसँग हिँड्यो, त्यो दरबारिया नै भयो। इन्डियनसँग हिँड्यो, हिन्दी बोल्यो, त्यो इन्डियन नै भयो। यो खालको चाहिँ बर्ताव कम्युनिस्ट फ्यामिलीभित्र प्रचलित हुन्छ। अब म युनिभर्सिटीमा गएँ। युनिभर्सिटीमा गइसकेपछि अलिकति शङ्काले हेर्न थालियो त युनिभर्सिटीमा छिर्यो, अब यो बुर्जुवा हुने हो कि क्या हो भन्ने लाइनबाट त्यहाँ आयो। अब फेरि मेरो त म यो अखिलको ट्रेनबाट डेभलप भएको हुनाले 6 महिनामा एकचोटि जागिर जान्थ्यो त्यो बेला। तपाईँहरू जस्तो बुझाइ त त्यति बेला प्रशासनको पनि थियो।
हजुर,
सुरु नियुक्ति मैले भोजपुरमा गएँ, 1 वर्ष नभइकन निकालिदियो। त्यसपछि वीरगन्ज आएँ, अर्को 1 वर्षमा निकालिदियो।
के तपाईँको पहिलाको स्कुलिङको हिसाबले हो अखिलको?
होइन, अब त एक त स्कुलिङ पनि होला, अर्को त हाम्रो आनी बानीले पनि होला नि। किनभने अब कम्युनिस्ट स्कुलबाट आएको मान्छे अलिकति निडर हुन्छ। ए राजा साजा के हो, ए पुलिस सुलिस के हो भनिन्थ्यो होला, त्यही कुरा उनीहरूलाई बढ्ता लाग्थ्यो। दे दनाक भन्थे, अस्थायी जागिर हुन्थ्यो, निकालिदिइहाल्थे। त्यसपछि मलाई वीरगन्ज पठाए, त्यही कुरा भयो। त्यसपछि मलाई लखेटेर किर्तिपुर ल्याए। किर्तिपुर ल्याए 100% किर्तिपुरमा पनि वीरगन्जबाट लखेटेको मलाई त्यहाँबाट।
किर्तिपुरमा लखेटेर ल्याए हुन्
अनि यहाँ आएपछि यहाँ चाहिँ त्यहाँको जो क्याम्पस चिफ हो सहायक डिन भन्थे, त्यो चाहिँ तपाईँले भने जस्तो कम्युनिस्ट ट्रेडमार्ककै थियो। त्यसले निकालेपछि चाहिँ अनि मैले त्यही ग्याङलाई भने, यो त तिमीहरू आफ्नो मान्छे भन्छौ, मैलाई नै चाहिँ यस्तो गरिदिरहेको छु, कस्तो मान्छे हो तिमीहरूको भनेर मैले तिनीहरूको हाई कमान्डलाई चाहिँ रिपोर्ट गराएपछि अब तपाईँले के मिलाउनु भएन होला, अनि सबैको जागिरको रक्षा गर्ने काम कहाँ हाम्रो हो र भनिदियो। यिनीहरू त ठग हुन् कि क्या हो गाँठे, आफ्नै साथीलाई यस्तो भइराखेको छ, त्यो पनि कसले, आफ्नै साथीले। कस्ता मान्छेहरू छन् भन्ने मलाई लाग्दै गएपछि के रहेछ त्यो क्याम्पस चिफ भन्ने कुरा, म पनि एकचोटि हुनु पर्यो भन्ने भूत मलाई चढ्यो। र मैले त्यसलाई भन्ने, अब 3 महिनाभित्र तँलाई म यहाँबाट निकालिदिन्छु र म क्याम्पस चिफ हुन्छु।
त्यो क्याम्पस चिफलाई भन्नुभयो?
त्यो क्याम्पस चिफलाई मैले भन्ने, 3 महिनाभित्र तिमीलाई म यहाँबाट निकालिदिन्छु र म क्याम्पस चिफ हुन्छु, यस्तो पनि व्यवहार गर्ने हो भनेर मैले त्यसै ब्लफ थियो त्यो, त्यसै मैले ब्लफ हानिदिएँ।
ए
तर के भयो भने नभन्दै 3 महिनामा ऊ टर्मिनेट भयो, म क्याम्पस चिफ भएर डोटी गएँ। त्यसपछि यिनीहरूले के गर्नु, लु
के रहस्यमा हुन्छ नि अहिलेका नेताहरूको रहस्यमा भित्र एउटा भइरहन्छ। डाक्टर साहब पनि तयारी केही थियो तयारी,
भित्रभित्र अब हेर होइन के को अब त्यो भने नि मेरो बानी नै अहिले पनि भनौँ न, मलाई मान्छेले भन्छन् नि त, कस्तो ठुलो यो कुराहरू छ भन्छन् नि मान्छेले, होइन अहिले पनि भन्छन् मान्छेले मलाई। वास्तवमा मेरो मनभित्र केही पनि कुरा छैन, मलाई चाहिँ लागेको कुरा म भनिदिन्छु। मेरो नेताहरूलाई राज्यसँग मेरो भनाइ के भने, तिमीले एउटा सिस्टम, डेमोक्रेसीमा त सिस्टम हुन्छ नि त, डेमोक्रेसी भनेको त सिस्टम हो, सिस्टम अनुसार काम गर न तिमीहरू। र डेमोक्रेसीमा चाहिँ योग्यता क्रमलाई चाहिँ मान्नुपर्छ, प्रश्न उठेपछि जवाफदेहिता लिनुपर्छ। जस्तो अहिले चाहिँ ओम्नीको कुरा आयो, 70 करोडको कुरा आयो, रक्षा मन्त्रीको लकिरका फकिरको कुरा आयो। अब यही प्लेन चाहिँ दुबईबाट जुन प्लेन चाहिँ
मान्छे लिन नसकेर।
मान्छेले त्यहाँ कति 10 करोड जति मनी चाहिँ अलरेडी टिकट किनिसकेको भन्ने छ हाम्रो भाइ छोराहरूले त्यहाँ।
यो विषयमा योगेश भट्टराई र ईश्वर पोखरेलको त भनाभनै भयो।
अब बस हो त्यो यो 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 होइन, यो भनाभनले हुँदैन। यहाँ तुरुन्त त्यसमा चाहिँ एउटाले जवाफदेहिता लिनुपर्छ। हो यो गर न, त्यो गरेपछि मात्रै तिमीहरूको डेमोक्रेसी चाहिँ स्थिर हुन्छ र स्ट्रेन्थेन भएर जान्छ। मैले भन्न खोजेको कुरा यो। अब उनीहरूले यो कुरालाई त उनीहरूले के विचार, ए यो हामीलाई यस्तो सिकाउने, जस्तो अहिले प्रेस काउन्सिलको कुरा आयो नि त, प्रेस काउन्सिलको अध्यक्षलाई वास्तवमा बिचरा उनको चाहिँ असोज मात्रै थियो अरे पदावधि, ए अलिकति सहिष्णुता देखाउनु पऱ्यो नि त। एक महिनाको लागि धैर्य गर्नु पर्दैन। त्यहाँ चाहिँ अनेक किसिमका चाहिँ एटर्नी जनरल हुन्छन्, कानुनी सल्लाहकारहरू हुन्छन्, प्रेस सल्लाहकार छन्, ती प्रेसले त प्रेस हेर्नु पऱ्यो नि त, यो मिल्दैन प्रधानमन्त्रीज्यू भन्नु। अहिले आजको पेपर सोसियल मिडियामा लेखे अनुसार यसलाई एक मिनट नराख्ने हटाइदिनु भने भन्ने छ। अब यो त डेमोक्रेसीमा यस्तो हुँदैन नि त। किशोर नेपाल त्यहाँ, किशोर श्रेष्ठ त्यहाँ पुग्नको लागि उपयुक्त पात्र होइनन् भन्ने कुरा त मेरो पोजिसन हो, तर मलाई त्यस्तो लाग्यो भन्दैमा किशोर श्रेष्ठ अहिले निकाल्नुपर्छ भन्ने कुरामा मैले आफूलाई पोजिसन राख्नुहुन्न नि त।
भनेपछि अहिलेको सरकारको डेमोक्रेसी शैली छैन भन्ने डाक्टर साहब, दलहरूको छँदै छैन,
होइन, त्यो त अर्कै कुरा। एज ए होल है, जस्तो काङ्ग्रेसै भनौँ न, शेरबहादुरले चाहिँ के एजेन्डामा झगडा गर्थे त कोइरालाहरूसँग? परिवारवाद भयो, समयमा चाहिँ कमिटीलाई पूर्णता गरेन, समयमा महाधिवेशन गरेन, यही थियो होइन के अरे शेरबहादुरको एजेन्डा। अहिले के छ त ल भन्नु त?
आफू त्यही ठाउँमा छन् फेरि।
अनि हो यो के हो भनेको मैले अब यता आउँ, डेमोक्रेटिक भनेपछि त डेमोक्रेटिक आचरण हुनु परेन। उतालाई मेरो भनाइ यो, यतालाई चाहिँ मेरो भनाइ के भने यिनीहरूले त आफूलाई कम्युनिस्ट बनाएका छन्, जनयुद्ध पनि गऱ्यौँ भनेका छन्, 14 वर्ष जेल पनि बस्यौँ भनेका छन्, अनि त्यो अनुसारको आचरण खोइ त मेरो यो भनाइ। यी तर जुठेहरूलाई पनि मैले भाइ जुठे हो तिमीहरू के जुठो खाएर कति बस्छौ हो, तिमीहरूको नेता त यसको लागि लडेको र तिमीहरू त्यो आदर्शको लागि प्रतिबद्ध थियौ हिजो।
डाक्टर साहबले यही, अनि डाक्टर साहब यही बोलिरहँदाखेरि हिजो क्याम्पस चिफ हुँदादेखि अथवा क्याम्पसमा पढाउन थालेदेखि यही बोल्दाखेरि अहिलेसम्म डाक्टर साहब चाहिँ यिनीहरूको विचारमा सधैँ प्रतिपक्ष भएको कारण त्यही हो, जसको पनि प्रतिपक्ष क्या डाक्टर साहब
होइन होइन, यो त यही तपाईँहरूको यो बुझाइ तपाईँहरूको एकदम गलत छ। पक्ष प्रतिपक्ष भन्ने कुरा, म युनिभर्सिटीको एउटा सेवारत प्राध्यापक, त्यसको नियम विनियम कानुन त मलाई पनि लाग्ने भयो। त्यसपछि म रिटायर भएर पेन्सन खाने प्रोफेसर, यसको कन्सटेन्ट तपाईँहरू बुझ्नुहुन्न। यो कन्सटेन्टलाई समेत च्यालेन्ज दिएर देश र जनताको लागि यो विधिबाट केही गरौँ भन्ने बाहेक मेरो अर्को मकसद छैन नि। अब मान्छेको बुझाइ चाहिँ के हो, कतिपय जुठे कार्यकर्ताहरू कोही अमेरिका छु भन्छन्, कोही युकेमा छु भन्छन्, के भन्छन्, सुरेन्द्र केसी पनि यिनीहरू जस्तै एउटा हड्डीको टुक्राको लागि लडिरहेको युनिभर्सिटीको एउटा बुढो मास्टर हो। यिनका बजारकै जुठेहरू पनि कति मुख बिचरा कस्ता मान्छे होला एउटा प्रोफेसरलाई के विधिबाट चाहिँ सम्बोधन गर्नुपर्छ, उसलाई आलोचनै गर्दाखेरि पनि के शब्द के हुँदैन, केही शिष्टता हो।
शिष्टता।
मैले चाहिँ त्यहाँ मात्रै लडाइँ गरेको,
तर डाक्टर साहब के पढाएछु के सिकाएछु शिष्टता नहुने, तपाईँले पढाएका कतिपय मान्छे त होला नि त त्यसरी,
त्यस्तो हुँदैन। त्यसो हो भने त माओवादीले जनयुद्ध गर्यो होइन त, के भनेर जनयुद्ध गर्यो त्यसो भने? यही प्रचण्ड अहिले जहाँ छन् त्यही जय जयकार गर भनेर जनयुद्ध गराएको तपाईँहरूको विचारमा? यही चाहिँ होल तपाईँहरूको बुझाइ देखेर मलाई कहिले काहीँ टिठ लाग्छ कि मैले तपाईँहरूसँग त काम गरेको मैले कति वर्ष भयो, खोइ त मेरो प्रभाव तपाईँहरूमा। म भन्छु तपाईँहरू गम्भीर तयारी गर्नुहोस्, नोट बनाउनुहोस्, रिफरेन्स लिएर आउनुहोस् र मसँग बौद्धिक लडाइँ लड्नुहोस् न। तपाईँ यस्तो भन्नुहुन्छ यहाँ यस्तो छ, यस्तो भन्नुहुन्छ यहाँ यस्तो छ, कति नम्बर पेज अनुसार त म यसरी च्यालेन्ज दिनु तपाईँलाई, त्यो पो म मान्छु त। यहाँ तपाईँ मलाई यहाँ ठाउँ ठाउँबाट मलाई अहिले फोन आउँछ, तपाईँ कि या जोसुकैसँग तपाईँ अन्तर्वार्ता नदिनुहोस्, जोसुकैसँग तपाईँ नबोल्नुहोस्, तपाईँको स्तर खस्क्यो यस्तो भन्छन् मलाई विदेश विदेशबाट। किन सिरियसली हेर्छन् नि मान्छेले त, एकदम ठिक कुरा हो।
त्यो कुरा त ठिक हो नि त डाक्टर साहब।
त्यसैले म तपाईँहरूको लागि त्यो कुरा भन्दैछु होइन।
होइन, डाक्टर साहबसँग बोल्दा त हामीले पनि धेरै कुरा सिकिरहेको हुन्छौँ, धेरै जानिरहेको हुन्छौँ, तर कति लागू गर्छौँ गर्दैनौँ भन्ने कुरामा हामीले अझै सोध्नुपर्ने कुरा।
अब मैले पनि पढाएँ, जस्तो म अहिले बायोग्राफी लेखिराखेको छु, 800 पृष्ठमा म पुगिराखेको छु। मलाई चाहिँ कति जम्मै एउटा विद्यार्थीले हिर्कायो चाबेल क्याम्प, हात छोड्यो, मुख रेयर एक दुईजना हातै छोड्यो यो चाबेल क्याम्पसमा।
ए हातै छोड्यो डाक्टर साहब।
अनफर्चुनेटली त्यो माओवादी नै रहेछ। त्यो चाहिँ टिचरलाई कुट भनेर सिकायो होला त प्रचण्डले। मेरा विद्यार्थी पनि यस्तै हुन्, मलाई चाहिँ गम्भीर हुनु, रिफरेन्सियल हुनु, टिचरलाई फलानु गर्नु, यस्तो गर्नु भनेर मैले क्लासमा कोच गरेँ होला, त्यो कुरा अवलम्बन गरेँ होला, कतिले गरेनन् होला।
अब नि डाक्टर साहब अलिकति हामी डिरेल भयौँ ठिकै, तर कुरो एकदम महत्त्वपूर्ण डाक्टर साहबसँग आज यसरी यो डाक्टर साहबको अध्ययन कक्षमा बस्दा किताबै तानेर छलफल गर्ने वातावरण पनि बन्यो, यसको लागि एकदम आज यो पुस्तकालयलाई नि म हार्दिक आभार व्यक्त गर्छु।
अँ अँ
अब मैले जान्न खोजेँ, जस्तो अघि मैले ल्याएको थिएँ अलिकति मलाई त्यो जान्न मैले नजाने पनि हुनसक्छु, जस्तो चिनिया र रुसी कम्युनिस्टको दुई पक्ष थियो नेपालमा, त्यो अलिकति द्वन्द्व थियो भन्ने सुनेको थियौँ हामीले डाक्टर साहब, त्यो साँच्चीकै थियो र नेपालमा?
होइन, यस्तो थियो नि त, कम्युनिस्ट इन्टरनेसनल जो कम्युनिस्ट मुभमेन्ट थियो, इन्टरनेसनल कम्युनिस्ट मुभमेन्टका दुईवटा ट्रेन्ड थिए, एउटा रुसी ट्रेन्ड थियो, अर्को चाहिँ चाइनिज ट्रेन्ड थियो। त्यो त क्लियर छ नि त। र त्यसको प्रभाव विश्वभरि नै थियो, नेपालमा पनि थियो।
नेपालमा पनि त्यसको प्रभाव थियो। तर डाक्टर साहबले भने जस्तो रुसी लाइनलाई अलिकति नजिकबाट रुसी लाइनको लिगेसीमा भएकाहरू अहिले कमजोर भए जस्तो देखिन्छ नेपालमा।
सिद्धियो नि त्यसपछि त कमजोर होइन त्यो त, त्यो कस्तो कन्ट्रास्ट भन्ने, रुसी लाइनमा काम गर्नेहरू माओवादी लाइनमा हाम फाले नि त बाबु। जस्तो विष्णुबहादुर मानन्धरहरू त, गणेश शाहहरू त रुसी लाइनका हुन्।
ए
अब अहिले जो चाइना ऊ इन्डियामा राजदूत छन्, रुसी पढेका हुन् उनले, रुसी, उनी त दरबारतिर गए, रुसको एउटा लाइन चाहिँ दरबारतिर गयो।
केशरजङ रायमाझी दरबारतिर गए,
केशवजङ रायमाझीसँग काम गरेका कति फेरि कृष्णराज वर्माहरू त्यही ट्रेनमा अगाडि आए। अब रुसी लाइनको त के लाइन भन्नु यसलाई, अब रुसी लाइन माओवादी लाइनमा आउँछ भन्ने कुरा त कल्पनै गर्न सकिँदैन नि। त्यस कारणले यो रुसी चाइनिज अब त्यो त कहाँ सिद्धिको सिद्धिको कुरा।
ए विसर्जन भयो त्यो,
मेरो खालि भनाइ के भने रुसी लाइनमा काम गर्ने ट्रेनका कम्युनिस्टहरू माओवादी ट्रेनमा आइपुग्नु भनेको त आफैमा यो कस्तो मुभमेन्ट भन्ने कुरा क्लियर हुन्छ नि त। किनभने डेभिएसन पनि हुन्छ, रूपान्तरण पनि, ट्रान्सफर्मेसन पनि हुन्छ, तर एउटा हदसम्म नै हुन्छ। जस्तो जितेन्द्र देव रुसी लाइनबाट चाहिँ काङ्ग्रेसमा गए, अलिकति मिल्छ क्या, किनभने आखिर रुसी लाइनमा त अलिक सफ्ट लाइन हो नि त होइन।
अहिले काङ्ग्रेसमा पुगिसक्यो, ए
तर जस्तो अब साँच्चै रुसी लाइनमा काम गर्ने हाम्रो चाहिँ चन्द्रदेव जोशीहरू त अहिले पनि नेकपा संयुक्तलाई कन्टिन्यू गराइराखेका छन् नि त, रुसी लाइनबाट आएका हुन् नि उनी।
जारी छ।
त्यो लाइन त, किनभने त्यो लाइन त माओवादी हुनै सक्दैन नि त
तर किन भयो भन्ने अचम्म भयो, कोही कोही भए देख्दाखेरि।
होइन। मान्छेलाई अचम्म लाग्यो, मलाई अचम्म लाग्दैन, किनभने यो पढे लेखेका टाठाबाठाहरूको सुती खेती गर्ने मञ्च मात्रै थियो, यो कम्युनिस्ट आन्दोलन थिएन।
अब डाक्टर साहबसँग यो कम्युनिस्ट आन्दोलनको बारेमा त म अझ अर्को एपिसोडमा गर्ने नै भएँ, अझै म अलिकति अध्ययन पनि गरेर आएर डाक्टर साहबसँग अझै छलफल गर्ने मलाई जिज्ञासा लाग्यो। अब हामी जहाँ जुन बहस गरिरहेको थियौँ, जसरी नेकपामा अहिले चाहिँ डाक्टर साहबलाई त यो मिलिया पटक्कै मान्नुहुन्न, तर वामदेव गौतम फ्याक्टरले जुन एउटा 6 बुँदे प्रस्ताव विवादको त्यो भुमरीमा आगो दन्किरहेको बेला एउटा 6 बुँदे प्रस्ताव ल्याएका थिए, त्यही प्रस्तावको वरिपरि नै कार्यदल घुमिरहेछ भन्ने कुरा आइरहेछ र भोलिसम्ममा त्यही नजिक भएर आफ्नो चाहिँ प्रतिवेदन सार्वजनिक गर्दैछ अध्यक्ष द्वयको निर्देशनमा भन्ने सुनिन्छ। त्यसले सञ्जीवनी बुटीको काम गर्ने सम्भावना कति देख्नुहुन्छ?
त्यसले त अब मैले देख्दाखेरि सजिलो छैन, किनभने आउटर फ्याक्टरले गर्दा
अझै आउटर फ्याक्टर हाबी नै छ है डाक्टर साहब।
होइन। आउटर फ्याक्टर त निर्णायक हो नि योचोटि त, लिम्पियाधुराले आजको स्थिति आएको हो। त्यस कारण म अहिले पनि पूर्णत विश्वस्त चाहिँ छुइनँ। अब किन पनि म विश्वस्त हुनु मलाई नै पनि उपयुक्त छैन भने यो त केटाकेटी खेल जस्तो हो। यो गरिगरिकन प्रचण्डले आफ्नो पदको एस्युरेन्स गर्ने भनेको त झलनाथ र माधव नेपालको लागि त घातक भयो नि त। किनभने भनेपछि माधव नेपाल र चाहिँ झलनाथले त्यो कुरा मान्ने भन्ने कुरा त कल्पना गर्न सकिँदैन नि।
प्रचण्डले आफ्नो लागि मात्रै गरेर रहेछन्,
ल झलनाथको त बिचरा केही छैन, भोलि तिमीलाई राष्ट्रपति दिउँला हेरौँला भन्दा माने भने त्यो ठुलो कुरा हुँदैन। माधव नेपाल त एउटा ध्रुव लिएर बसेका हुन् नि। अब अहिले माधव नेपालका खास केही मान्छेहरूलाई यसमा मन्त्री दिने कुरा छ अरे भनेर म सुन्छु।
खास केही भने भीमरावलहरूलाई सङ्केत गर्नु,
भीमरावल कहाँ खास हुन् र बेदुराम हुन् नि। तपाईँहरू केही थाहा पाउनुहुन्न घाँटे, तपाईँहरू पार्टीभित्रको विषय थाहा पाउनुहुन्न तपाईँहरू।
तर भीमरावललाई पनि पटक पटक केपी ओलीले भेटिरहेको कुरो आउँछ कि
नो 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 नो, त केपी ओलीलाई भेट्यो माधव नेपालका हुन् भन्ने लाइटमा हामी कुरा गरिरहेको छौँ त केपी ओली भन्ने सम्बन्धै कहाँ भयो त? भीम रावल त माधव नेपालको तर्फबाट पटक पटक हुन्थे। पछिल्लो पटक उनले माधव नेपाल हुँदाहुँदै पनि केपी ओलीसँग बढी हिमचिम गरेको हुनाले नै पत्ता काटिएको हो। अब अहिले त्यो ठाउँमा हाम्रो बेदुराम र चाहिँ रघु पन्त आइराखेका छन्।
खास कुरो त्यो हो बेदुराम।
यही कार्यदलमा पनि माधव नेपालले उनीहरू दुईजना राख्न खोजेको थियो भन्ने छ,
ए तर दुइटै परेनन्।
तर दुइटै परेनन् भनेपछि कुरा त त्यहाँ असन्तुष्टि भन्ने कुरा पक्कै देखिन्छ। किनभने एमसिसीको खेल इमित्र छ भन्ने छ र एमसिसीको प्रखर विरुद्धमा आएको भनेर यिनीहरूले डङ्का पिटिराखेको त भीम रावललाई थियो। अब अहिले एमसिसी पनि अगाडि लैजाने गरी यी सब कुराहरू भइराखेका छन् भन्ने छ। तपाईँहरू अघि चाइना चाइना के के भन्दै हुनुहुन्छ नि, अब चाइना एमसिसी इन्टायरली चाइना विरुद्ध छ।
हजुर हजुर हो,
अब जब चाइना विरुद्ध यत्रो प्याकेज आइरहेछ भने अनि यिनीहरूलाई चाइनाले बोक्छ त कहिले? के के मिल्दै मिल्दैन नि केही पनि।
कस्तो बाहिर भ्रम छरिएको छ त हेर्नु त,
यो तपाईँहरूको मिडियाले पनि यसमा भूमिका, किनभने मिडियाले के गर्यो भने ऊ यति बायस छ, यति पार्टिसन छन् र यस्तो विचार मात्रै त्यो मिडियाबाट बजारमा ल्याउँछ, त्यसपछि भ्रम तल उत्पन्न हुन्छ। भएको त्यो छ नि त।
वास्तविकता त्यो
त्यो तपाईँ अहिले नै हेर्नु न, यी कति नयाँ नयाँ श्रृङ्खलाहरू उगिरहेछ, उनीहरूले या त कि देखिरहेछौँ नि हामी। हो, त्यसपछि तल मानिसलाई के भने मिसलिड भयो, त्यो क्रिटिकल आवाज दिनुपर्छ। मिडियाको काम भनेको चौथो अङ्ग बनाएको छ नि त मिडियालाई, किनभने उसले क्रिटिकल्ली सोसाइटीलाई वार्न गर्ने, अरू कसैले नभनेको कुरा मिडियाबाट उसले सुन्छ, धारणा बनाउँछ मान्छेले। त त्यो धारणा बनाउने ठाउँमा कि नेता, कि पार्टीको प्रवक्ता, कि मन्त्री प्रधानमन्त्री लगेर चाहिँ बकाएपछि के पायो त तल मान्छेले? त्यसको लागि त पार्टीको मुखपत्र छैन बाबु,
सबैको छ, सबै पार्टी।
आफ्ना पार्टीका मुखपत्र छन्, फलानु छ, यस्तो छ, यति पनि नबुझ्ने जहाँ मिडिया हुन्छ अनि त्यहाँको प्रेस काउन्सिलको अध्यक्षलाई प्रधानमन्त्री नहानेर मलाई हान्छ हो। यो क्रक्स अफ the matter नेपाली इन्टलेक्चुअलले बुझिदिनु पर्यो। किनभने मलाई त यिनीहरूले किनार लाउँदा लाउँदा यिनीहरूको सबै टिभी भयो, रेडियो भयो, मिडिया प्रिन्ट भयो, सम्पूर्णबाट मलाई आउट गरेर उनीहरूले गौरव गरेका छन्, यसलाई हामीले ठिक लायौँ भनेर उनीहरू चाहिँ जुङ्गामा ताउ लाउँछन्। यो होइन, यो आत्मघाती छ, यो तिम्रो लागि बर्बादीको ढोका हो। यो मलाई समाप्त पार्नु भनेको तिमी समाप्त हुने कुरा हो, किनभने तिम्रो आवाज दिने मान्छे हुँ म। जस्तो म हिजो मात्रै के भनिरहेको थिएँ भने प्रेस काउन्सिलको अध्यक्षको जुन पृष्ठभूमि हो त्यो रङ भएको हुनाले उनलाई त्यहाँबाट आउट गर्नु स्वाभाविक छ भन्ने मैले विषय दिएको थिएँ। अहिले म के भन्दैछु भने बिचरा उनको त एक महिनाको मात्रै समय रहेछ, एक महिना पनि नसहने प्रेस काउन्सिलको अध्यक्ष जस्तो पदमा पुर्याएको, जसरी पुर्याए पनि पुगि त सके।
किन त्यति निर्मम बने त प्रधानमन्त्री? प्रधानमन्त्री अघि डाक्टर साहबले पनि उल्लेख गर्नुभयो, म यिनलाई एक मिनट पनि हेर्न चाहन्न। यसरी निर्मम बन्नुको कारण के हुनसक्छ?
यो त अब यो स्कुलिङ नै असहिष्णु हुन्छ। जस्तो किन यिनीसँग कुरा गर्ने, मैसँग भनौँ न, नाकाबन्दीको बेला प्रधानमन्त्रीको ठिक छ त्यति बेर केपी ओलीको भन्नेमा म थिएँ होइन, उहाँले नै मलाई तपाईँको एकदम ठिक छ भनेर धाप मारेको थिएँ। त्यसपछि जुन उहाँको कार्यशैली भयो त्यो यो कार्यशैली ठिक भएन भन्ने कुरा गरेपछि म पनि जान्दछु भन्न थालेँ मैलाई। फेरि यो चोटि लिम्पियाधुरा प्रकरणमा केपी ओलीलाई निकाल्न खोजेको हुनाले this is रङ भने मैले। त्यसपछि मैले प्रधानमन्त्रीलाई त भेटेको छैन, तर उनका चट्टाबट्टाहरू चाहिँ सुरेन्द्र केसी राष्ट्रवादी भन्न थालिहाले। एउटा मान्छे 3 वर्षमा कहिले राष्ट्रवादी कहिले त्यस्तो पनि हुन्छ। अब प्रचण्डको कुरा पनि त्यही हो, गुणगान गाउनेहरू भक्तिभाव गर्नेहरू भन्दा अरूलाई उनले वरिपरि देख्नै चाहँदैन। क्याबिनेटमा मान्छे उनले लगेका मान्छे नै हेरौँ न, उनले पटक पटक मन्त्री बनाएका मान्छेहरूको अब यिनको के छ, यिनको पनि अब इन्डाइरेक्टली के थियो, अब न चाहिँ प्रचण्डसँग चाहिँ लगनगाँठो थियो के थियो, अब किशोर पनि जे पनि गर्ने मान्छे हुन्। अब त्यो जेमा यहाँ उनीहरू कहाँनिर थिए त्यो बिस्तारै चाहिँ प्रश्न पार्दै जान पनि सकिन्छ होइन, धेरै समय।
तर मैले जसले चाहिँ नि यो किशोर श्रेष्ठको मुद्दा हेरेको थिएँ, पैरवी गरेको थिएँ किशोर श्रेष्ठको पक्षबाट, ती अधिवक्तासँग मैले अन्तर्वार्ता गर्दाखेरि मलाई उहाँले भनेअनुसार के छ भने केपी ओलीको सरकार भ्रष्टाचारमा डुङडुङती गनायो, केपी ओलीको सरकारले सुशासन दिन सकेन, मिडियाहरूले केपी ओलीको विरुद्ध समाचार लेख्न थाले र प्रेस काउन्सिलले ती मिडियाहरूलाई कन्ट्रोल गर्नुपर्नेमा गर्दैन भनेर आफू अनुकूलको मान्छे दुर्गा भण्डारीलाई कार्यवाहक अध्यक्ष, त्यो पनि त्यहाँको एउटा धारा संशोधन गरेर सरकारले एउटा धारा थपेर उनलाई जबरजस्ती बनाएको थियो। त्यो नियम कानुन संविधान विपरीत थियो, त्यसकारण सरकारको नियम दुर्गा भण्डारी चाहिँ कार्यवाहक अध्यक्ष हुन सकिनन् भनेर चाहिँ मलाई ती अधिवक्ताले भन्नुभएको थियो।
अब त्यो कुरा चाहिँ एउटा कुरा त के भने धारा फेरेर गर्न खोजेको भन्ने कुरा चाहिँ मिल्छ, धारा त्यसरी मान्छे हेरेर फेर्न पाइँदैन, तर त्यो मामुली कुरा हो। यिनीहरू त संविधानै फेरेर चाहिँ वामदेवलाई प्रधानमन्त्री बनाउन उठिराखेका थिए। अब अहिले नै पनि चुनाव हारेकोलाई मन्त्री बनाउन मिल्दैन भनेर यो संविधानमा लेखेको भन्ने छ, जबरजस्ती बनाउने भन्ने कुरा अगाडि आइराखेको छ। सबै तर्क कति कमजोर तर्कहरू हुन् भने तपाईँ हिसाबै गर्न सक्नुहुन्न। महत्त्वपूर्ण कुरा चाहिँ के छ भने त्यो दुर्गा भण्डारी भन्नेको नाम त पहिलोचोटि सुनेको मैले। प्रेस काउन्सिलको अध्यक्ष भनेको त इन्टरनेसनल्ली कमसे कम सर्वोच्च अदालतको जज वा सो सरहको लेभलको मान्छे बस्ने कुर्सी हो त्यो। पत्रकारैको रूपमा पनि कसैलाई राख्नु पर्यो भने जो साँच्चै नै वरिष्ठ पत्रकार हुन्छ, जसलाई सम्पूर्ण पत्रकार जगतले चाहिँ अभिभावकको रूपमा अपनाउन सक्छ, त्यो मान्छे बस्ने कुर्सी हो त्यो। यिनीहरूले यो बहुदल आइकन यस्तै खालका मान्छेलाई लगेर राख्नको लागि प्रेस काउन्सिल भन्ने कुरा सिद्ध्याइदिएका हुन्। यसरी नै उनीहरूले त्रिभुवन विश्वविद्यालय सिद्ध्याए, यसरी नै यिनीहरूले राजदूतावासहरू सिद्ध्याए। यस्तै खालका चट्टा बट्टा फटफुट पातेहरू, पैसा खर्च गर्ने व्यभिचारीहरूलाई लगेर यो पदमा राख्ने दुराशयबाट यिनीहरू कुनै मन्त्रीहरू नै हेरौँ न, साधारण मेट्रिक पढे मान्छे त हो रमेशनाथ पाण्डे भन्ने, उनले नै लेखेको किताब यहीँ चाहिँ राजनीति र कुटनीति, त्यो किताब एउटा हेरौँ। साधारण है, सबैभन्दा लोएस्ट चाहिँ पोजिसनका मान्छे हुने academically Rameshnath Pandey. Tryst with diplomacy भन्ने किताब यहीँ छ।
तर डाक्टर रमेशनाथ पाण्डे लेख्नुहुन्छ त उहाँले
के का डाक्टर कहाँ देख्नुभयो तपाईँले त्यस्तो नहुने कुरा नगर्नु न बाबु, कहाँ देख्नुभयो मलाई भन्नु, त्यस्तो पनि भन्ने हो। 10 क्लास पढे मान्छे डाक्टर लेख्छ कसैले आफूलाई, त्यो नहुने कुरा हो त्यो। तपाईँ भन्न सक्नुहुन्न यहाँ लेखेको थियो भनेर, पत्रकारले लेख्यो होला, फेरि यहाँ त लेखिदिन्छन्।
लेखिदिए,
पत्रकार गोज्छिन् त्यस्तो चाहिँ म कुनै कुन चाहिँ अर्को एउटा नि अस्ति एउटा कहाँ एउटा डाक्टर लेखेको म देखिरहेको थिएँ।
त्यही भएर सोधेको डाक्टर साहब, मैले कहीँ कतै देखेको थिएँ लेखिदिएँ।
हुनसक्छ, होइन होइन, ट्रिस्ट विथ डिप्लोमेसी भन्ने किताब यहीँ छ हाम्रो शैलेन्द्र बाबुको, उहाँ आइए पास पनि हुनुहुन्थ्यो, तर they were brilliant people. पढेरै हुन्छ भन्ने कुरा पनि केही छैन। जस्तो म भन्छु नि, हाम्रो अहिलेको परराष्ट्र मन्त्री राम्रो छ, उहाँको पर्फर्मेन्स, पढाइ एकदम कमजोर उहाँको नि म्याट्रिकको वरिपरि मात्रै छ, परराष्ट्र मन्त्री हुनलाई अलिकति चाहिन्छ नि त। त भनेपछि त्यस्तो एकाडेमिकल्ली पनि डिजर्भ गर्ने पोस्टहरू हुन् तिनीहरू, तर उनीहरूले त्यसलाई अहिले लिलाम गरिदिए, बजारमा ल्याइदिए, जो पनि हुने होइन। चुनाव हारेको एउटा दब्बु कार्यकर्तालाई दुम्बा भन्छन् के, दुम्बालाई लगेर चाहिँ चुनाव हार्छ यहाँ लगेर खतराको लगेर रात, अब त्यस्तो भएन नि। हारिसकेपछि त कमसेकम 5 वर्ष धैर्य गर्नु पर्यो, जनताको बिचमा जानु पर्यो। अब अहिले नारायण काजी चाहिँ माथिबाट आदर्शको कुरा, के नैतिकताले उनी आदर्श, उनको शिक्षा मन्त्री त्यस्तो किसिमको चाहिँ एकदमै भ्रष्ट चरित्रको उनको शिक्षा मन्त्री छ, उनी नै त्यसलाई, किनभने नारायण काजी समूहबाट हुने व्यक्ति हुन्, कति 4-5 चोटि ए बाबा, ती अरू मान्छे छैनन् त्यहाँ, त्यागी नेताहरू छन् तीभित्र, अर्कोलाई पनि मौका दिनुपर्छ।
हरेक पटक जस्तो छन् उनी सत्तामा गएपछि।
अब त्यस्तो गरे एकातिर भने उतातिर आफू हारेर आइराखेका छन्, हारेको 1.5 वर्ष भएको छैन, अपर हाउसमा पुगिसके। त यो जो विधि हामीले अवलम्बन गऱ्यौँ, अघिको श्रृङ्खलासँग मैले जोड्नु यसलाई उपयुक्त हुन्छ होला, मैले चाहिँ यो राम्रो हुँदैन है भन्ने आवाज दिन खोजेको। अब हिजै भनौँ न, हिजो चाहिँ यिनीहरू जनयुद्धमा जाँदाखेरि आतङ्ककारी हुन्, यिनीहरूलाई कुटी कुटी लखेटी लखेटिकन सिद्ध्याउनुपर्छ भन्ने धामी आयोगको रिपोर्ट पनि, यो मेरो रिपोर्टको लङ हो, यो 150वटा रिपोर्टहरू होलान् यहाँ, विभिन्न किसिमका रिपोर्टहरू, शिक्षा आयोगदेखि सारा अहिलेसम्म जति पनि रिपोर्टहरू हुन्, यो चाहिँ रिपोर्टको लङ हो यो। त्यहाँ त्यो रिपोर्ट सुरक्षित नै छ। त्यहाँ क्लियर कट के लेखेको छ भने यो माओवादी भन्ने आतङ्ककारी हो, यसलाई चाहिँ दुत्कारी दुत्कारी लखेटी लखेटिकन सिद्ध्याउनुपर्छ भन्ने कुरा त्यसमा लेखिएको छ। त्यसको मेम्बर सेक्रेटरी भनेको अहिलेका योगेश भट्टराई हो,
ए
वामदेवले बनाएको धामी आयोग हो त्यो। अब उनीहरू अहिले माओवादीको कत्रो वकालत गर्छन्,
अब प्रचण्डलाई नेतै मानेका छन् योगेश भट्टराईले।
वकालतै गर्छन्,
अनि कस्तो राजनीति यो?
बास हो, यो चाहिँ समस्या हो। अब हामीले त कहिले पनि यस्तो कुरा कहिले पनि, हाम्रो घनश्याम भुषालले कति कुरा आयो त,
तिनै अब कृषि मन्त्रालयमा 40 करोड तपाईँको घोटाला,
त्यो घोटाला त हुँदै गर्ने कुरा होला, ल त्यसलाई विचार गरौँला होइन, के होला आरोप होला के होला पुछ्नु होलासम्म, तर कृषकले मल नपाएको कुरा त सत्य हो, यो त सत्य हो नि।
आखिर घनश्याम भुसाल आए पनि पाउँदैन रहेछ किसानले,
त यो सत्य साबित हुने बित्तिकै यसको जिम्मेवारी त घनश्याम भुसालले त लिनुपर्छ नि। मलाई यत्रो मान्छेले अपेक्षा गरिराखेका थिए, जब एउटा कृषि मल पनि मैले चाहिँ उपलब्ध गराउन सकिनँ भने मोरलले म यो पदमा बस्दिनँ भनेको भए भोलिको प्रधानमन्त्री त अब घनश्याम भुसाल भयो नि त, किन मोरल देखायो नि। केशरबहादुर विष्ट अस्ति मैले भने कति इम्पोर्टेन्ट कुरा, केशरबहादुर विष्टले 4 चोटि 5 चोटि मन्त्री भएको मान्छे कहिल्यै पारिश्रमिक लिएको रहेनछ, कत्रो मोरल एसेट हो त उनको।
पारिश्रमिक ल्याएन।
लफङ्गा हो यो प्रचण्ड त भन्थे। जाबो केशर विष्टले प्रचण्डलाई लफङ्गा भन्ने भनेको कस्तो कुरा हो भन्नु त?
अब हो यति भइरहँदा नि डाक्टर साहब, जस्तो नेकपाको तपाईँले त्यो पटक्कै पटक्कै मान्नु भएको छैन, युद्ध विराम टरेको त्यतातिर डाक्टर साहब जानुहुन्न। यो कार्यदल बनाएको विषयमा माधव नेपाल र झलनाथ खनालले आपत्ति जनाए, तर सचिवालयबाट अनुमोदन भइसक्यो। त्यो अनुमोदनमा फेरि वामदेवले आपत्ति जनाए, यो के भएको नि त्यहाँ फेरि झन्
त्यो त जुङ्गाको लडाइँ, किनभने उनले 6 बुँदे दिएका थिए, त्यसको अध्यक्ष मै हुनुपर्थ्यो भनेको छ नि त उनले।
कार्यदलको त्यो घुमाउरो पाराले उनले त्यही खोज्यो
कार्यदलको अध्यक्ष किन यो मिलेन भनिरहेछ, किनभने चाहिँ यो सचिवालयले गर्ने कुरा हो, तिमीहरू दुईजनाले मात्रै यो कसरी गरेको त्यहाँ प्रश्न उठाइरहेछ उनले होइन। त्यसपछि उनले चाहिँ त्यसको अध्यक्ष मलाई, किनभने सङ्गठनका प्रमुख पनि थिए, उपाध्यक्ष पनि थिए, विभिन्न कुराहरू पनि थियो, मिलेर जानुपर्छ भन्ने पहिलो थेसिस ल्याउने त फेरि 6 बुँदेको रूपमा उनै थिए, त त्यो त मिल्थ्यो नि त कुरा त।
वामदेव नै।
सिम्पल उनले चाहिँ अब उनीहरू कसैलाई पनि फेरि यिनीहरू के छन्, यी बुढाहरूको के छ भने कुटनीति सबभन्दा खतरनाक यिनीहरूको कुटनीति, बुढाहरूकै चाहिँ कोर्टमा नेतृत्वलाई चाहिँ बाँधिराख्ने, यो युवाहरूको पङ्क्तिमा आउनै नदिने। युवाहरूको समस्या के छ भने घनश्याम योगेश पद भए भइहाल्ने, किनभने चाँडोभन्दा चाँडो भइहाल्ने अनि व्यवस्था बाँधिहाल्ने, सुतेर खाने, यो नै राजनीति हो भन्ने, यो नै कम्युनिजम हो भन्ने यिनीहरू। त्यसो भने हामीले यत्रो अध्ययन गरेको, पिएचडी गरेको, 12वटा किताब लेखेको के चाहिँ यो चाहिँ के हो त यो चाहिँ त्यसो भने? त्यसकारण यो चिजलाई सम्मान गर्न जबसम्म योगेश भट्टराईले त एक ठाउँमा भनेकै रहेछ, जुन देशमा शिक्षकको कदर हुँदैन, आदर हुँदैन, त्यो देशले कहिले विकास गर्न सक्दैन भनेको रहेछ योगेश भट्टराईले। अब।
अब म योगेश भट्टलाई सोध्छु, तिमी मन्त्री भएको वर्ष दिन हुन लाग्यो होला, कुन चाहिँ शिक्षकलाई तिमीले कहाँ चाहिँ के आधार गर्यौ त? एउटा घटना छ तिमीले त्यसो गरेको? उही बिचौलिया, उही माफिया, उही तस्कर भ्रष्ट, उही हिमालयन एयरलाइन्स, उही यति एयरलाइन्स, यही हो कुरो। नेपाल एयरलाइन्सलाई ड्यामेजसम्म गराएर, त्यो चाहिँ चाइनिज जहाजहरूलाई ग्राउन्डेड गराएर 100-150 जति कर्मचारीहरू त्यो चाइनिज एयरको लागि यिनीहरूले चाहिँ डिपुट गरेको रहेछ। 15-16 करोड रुपियाँ मासिक तिनीहरूको नाममा चाहिँ तलब भत्ता जान्छ। अब त्यसलाई चाहिँ ग्राउन्डेड गराएर अर्को जहाज किन्ने, भएको जहाज ग्राउन्डेड गराउने र कवाडीको मूल्यमा बेचिदिने। हिजैदेखि यही गरेका छन् यिनीहरूले। होइन भने त पञ्चायतकालमा त 28वटा जहाज थिए यहाँ, युरोप सेक्टर सर्भिस हुन्थ्यो हाम्रो। यस्तै थोत्रा जहाज किनेको हुनाले हाम्रो नेवानीलाई चाहिँ ब्ल्याक लिस्टेड गरिदिएको छ यो आउकाले। अब यस तरिकाले देश लुट्न पाइन्छ? यस्तो पनि कम्युनिस्ट हुन्छ कहिले? यो कम्युनिस्टले गर्ने काम हो यो?
हस् डाक्टर साहब, अझै डाक्टर साहबसँग अरू कुनै विषयमा कुरा गर्ने मेरो इच्छा थियो, आकाङ्क्षा थियो डाक्टर साहबसँग। अब म अर्को सिरिजमा फेरि गर्नेछु। अहिले समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल हस्, धन्यवाद।